नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो जीवन विकास लघु वित्तीय संस्था लिमिटेड अर्थात् JVLB को फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो JVLB जीवन विकास लघु वित्तीय संस्था लिमिटेड, यसको पब्लिक सेयरमा 33% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 67% को प्रमोटर होल्डिङ रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यो 44.47 लाख युनिट यसको पब्लिक सेयरमा रहेको छ भने प्रमोटर सेयरमा 90,28,000 युनिट्स यसको चाहिँ के रहेको छ त प्रमोटर सेयरमा रहेको छ। भनेपछि प्रमोटर सेयर बढिरहेको कारणले गर्दा प्रमोटर राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यसै गरी यसको चुक्ता पुँजीमा 1 अर्ब 35 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 18 अर्ब 60 करोड रहेको छ। यसको फ्लट क्याप 6 अर्ब 14 करोड रहेको छ भने यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा, 52 हप्ताको लो हेर्नुपर्दा 1215 रहेको छ भने 52 हप्ताको हाई हेर्नुपर्दा 1682 रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी 120 दिनको एभरेज हेरौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 1329.79 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 1339.42 रहेको छ 180 दिनको। यसै गरी यसको क्वार्टर 3 रिपोर्ट अनुसार 80-81 को यसको प्रति सेयर आम्दानी EPS 26.37 रहेको छ भने यसको डिस्ट्रिब्युटेबल EPS यसको 26.37 रहेको छ भने नेटवर्थ यसको 243.07 रहेको 03 रहेको छ भने यसको NPL अर्थात् निष्क्रिय कर्जा 4.79 रहेको छ भने यसको PE ratio, price to earning ratio यसको 52.33 रहेको छ। त्यसै गरी price to book value ratio चाहिँ यसको 5.68 रहेको छ भने यसको रिटर्न अन इक्विटी अर्थात् ROE यसको 10.85 रहेको छ भने यसको रिटर्न अन एसेट्स अर्थात् 1.27 रहेको छ रिटर्न अन एसेट्स। यसै गरी यसको सरसरी यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। यसले हालै प्रकाशित गरेको फन्डामेन्टली यसको हेर्नुपर्दा राम्रै रहेको अवस्था हामीले देख्छौँ। यो स्टकलाई फन्डामेन्टली राम्रै रहेको छ र यो सर्ट टर्म लङ टर्म दुवै टर्मको लागि हामीले उपयुक्त लिन सक्छौँ, यसलाई राम्रै तरिकाले लिन सक्छौँ दुवै टर्मको लागि। तर यसको क्वार्टर रिपोर्ट हेरौँ अहिलेको अवस्थामा यसले क्वार्टर रिपोर्टमा यसको चुक्ता पुँजीमा 14% को वृद्धि गरेको अवस्था देख्छौँ। 1 अर्ब 18 करोडबाट 1 अर्ब 35 करोडमा झरेको अवस्था देख्छौँ, गएको अवस्था देख्छौँ, बढेको अवस्था देख्छौँ, 14% को वृद्धि। त्यसै गरी रिजर्भमा पनि हामीले 16.18% को वृद्धि देख्छौँ। 1 अर्ब 909 करोडबाट 1 अर्ब 27 करोडमा आएको अवस्था देख्छौँ। यो अति नै राम्रो रहेको छ। रिटर्न अन अर्निङमा चाहिँ 19.41% को गिरावट देख्छौँ भने यसको डिपोजिट अर्थात् निक्षेपमा यसमा 1.43% को चाहिँ वृद्धि देख्छौँ। त्यसै गरी लोन अर्थात् कर्जामा यसको 5.36% को चाहिँ वृद्धि देख्छौँ भने यसको नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानीमा चाहिँ यसको 3.21% को चाहिँ गिरावट हामीले देख्न सक्छौँ। त्यसै गरी नेट फी कमिसनमा पनि 51.18% को चाहिँ गिरावट नै देख्छौँ भने अपरेटिङ प्रफिट अर्थात् सञ्चालन नाफामा चाहिँ 19.04% को चाहिँ हामीले के देख्छौँ, यसमा पनि गिरावट देख्छौँ। त्यसै गरी नेट प्रफिट अर्थात् खुद नाफा यसमा पनि 19.04% को चाहिँ गिरावट देख्छौँ। पहिला 32 करोड 92 लाख रहेको थियो भने अहिले आएर 26 करोड 65 लाख भएको अवस्था हामीले देख्छौँ। 79-80 को 80-81 को कम्पेरिजन गर्नुपर्दा 79-80सँग एक वर्षमा यति गिरेको अवस्था देख्छौँ। 19.04%ले चाहिँ घटेको अवस्था हामीले देख्छौँ यसको खुद नाफा। त्यसै गरी यसको प्रति सेयर आम्दानी पनि 29.00%ले चाहिँ गिरेको देख्छौँ। यो पनि 37.14बाट 26.34मा आएको अवस्था देख्छौँ। फेरि पनि 26.34मा आएको छ, 37बाट 26मा झरेको अवस्था देख्छौँ, 29 प्रतिशतले चाहिँ झरेको देख्छौँ भने यसको नेटवर्थमा पनि हामीले 7.04%को गिरावट देख्छौँ। डिस्ट्रिब्युटेड EPSमा चाहिँ हामीले 62.08%को चाहिँ वृद्धि गरेको देख्छौँ भने रिटर्न अन इक्विटीमा पनि 23.59%को गिरावट देख्छौँ। रिटर्न अन एसेट्समा पनि 29.44%को गिरावट देख्छौँ। भनेपछि एक वर्षको कम्पेरिजन गर्नुपर्दा यो NPL पनि हामीले यसको 2.44%को गिरावट देख्छौँ, 4.91 यो चाहिँ राम्रो हो, NPL घटेको अवस्था देख्छौँ। निष्क्रिय कर्जा भनेपछि खराब कर्जा चाहिँ घट्दै गरेको अवस्था देख्छौँ। यो चाहिँ अति नै राम्रो रहेको छ। क्वार्टर रिपोर्टमा हामीले चाहिँ खास एक वर्षको तुलना गर्नुपर्दा यति खास राम्रो आएको देख्दैनौँ, धेरै चाहिँ लगभग अलिकति हल्का घटेको देख्छौँ। पहिलाको पर्फर्मेन्सभन्दा अहिलेको पर्फर्मेन्स यति खास राम्रो आएको देख्दैनौँ एक वर्षको तुलना गर्नुपर्दा। फेरि पनि यसको फन्डामेन्टली यो स्ट्रङै रहेको छ। यो अहिलेसम्मको एकदम स्ट्रङै स्टक हो जेबिएलबी अर्थात् जीवन विकास लघु वित्तीय संस्था लिमिटेड। अब यसको हामी एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। एकुमुलेसन र यसको डिस्ट्रिब्युसन हामीले हेर्नु पर्दा यसलाई अहिलेको अवस्थामा कसैले पनि एकुमुलेसन गरेका छैनन् र डिस्ट्रिब्युसन पनि कसैले पनि गरेका छैनन्। त्यसै गरी यसलाई ब्रोकरबाट पनि एनालिसिस गरौँ। हामीले ब्रोकरबाट यसलाई एनालिसिस गर्नुपर्दा यसको 58 नम्बर ब्रोकरको अत्याधिक मात्रामा बाई देख्छौँ भने त्यसै गरी सेलिङमा चाहिँ हामीले हेर्नुपर्दा 58 नम्बर ब्रोकरकै टप सेलिङमा पनि हामीले टप सेल देख्छौँ भने डेली बेसिसमा भने 58 नम्बर ब्रोकरले बाई पनि गरेको छ र सेल पनि गरेको छ, भनेपछि बढी सेल गरेको छ, 2981 सेल गरेको छ भने 2612 चाहिँ लगभग बेचेको छ। भनेपछि अन्य ब्रोकरहरू पनि रहेका छन्, यसै गरी 58, 34, 77 लगायतका ब्रोकरहरूले बाई गरेका छन् भने त्यसै गरी यो 58, 33, 45, 34, 47, 49 लगायतका ब्रोकरहरूले चाहिँ सेल गरेको हामीले देख्न सक्छौँ है। यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले जेबिएलबीले 77-78मा 70%को बोनस सेयर र 3.68%को गरी 73.68%को चाहिँ कुल लाभांश वितरण गरेको थियो। 70%को 73%को लाभांशले वितरण गरेको भने चाहिँ कति राम्रो रहेको रहेछ। 78-79-79मा यसले 14.29 र 0.71 गरी 15%को कुल लाभांश वितरण गरेको थियो भने 79-80मा 14 र 0.4 गरी 14.74%को चाहिँ कुल लाभांश यसले वितरण गरेको थियो। यो पनि राम्रो अवस्थामा रहेको छ। भनेपछि फन्डामेन्टली अति नै स्ट्रङ रहेछ, डिभिडेन्ड हिस्ट्री पनि यसको राम्रै रहेको हामीले देख्न सक्छौँ। अब फन्डामेन्टली त स्ट्रङ छ, तर टेक्निकली कस्तो अवस्थामा छ त? टेक्निकली पनि हेरौँ न त हामी है। टेक्निकली यसको चार्टमा जाउँ हामी। सबभन्दा पहिले यसको अहिले आएर 1380मा आएर अहिले बन्द दिएको छ। 45 अङ्कले बढेर 3.37%ले चाहिँ बढेको अवस्था हामीले देख्छौँ भने यो चाहिँ अहिले 1295बाट ब्रेकआउट दिएर माथितिर गएर 1330बाट फेरि अर्को रेसिस्टेन्टलाई ब्रेकआउट दिएर यो सपोर्ट बनाएर सपोर्टलाई पनि ब्रेकआउट दिएर अहिले गएर के गरेको छ त 1380मा आएर क्लोजिङ दिएको छ। भनेपछि नयाँ रेसिस्टेन्ट यसले एचिभ गर्नेवाला छ 1400को। यो 1400को रेसिस्टेन्ट एचिभ गर्नलाई 20 रुपियाँको लगभग टाढा रहेको छ। फेरि पनि यहाँ देखाएको छ कि यो यसलाई पनि यसले एचिभ गर्नेछ, किनभने जब यो ट्रेनलाई जब यसलाई यो ब्रेकआउट दियो यो यसलाई भनेपछि यसलाई लगभग यसलाई ब्रेकआउट दियो भनेपछि अहिलेको अवस्थामा हामीले के देख्छौँ त यो सपोर्टलाई ब्रेकआउट दिएर अब यो सपोर्टलाई छुन गइरहेको छ, यो रेसिस्टेन्टलाई चाहिँ सपोर्ट बनाएर आएको छ। अब यो सपोर्टलाई पनि यसलाई पनि सपोर्ट बनाएर यो ट्रेनलाई पनि यसले ब्रेकआउट दियो भने निश्चय पनि यसको आगामी दिनहरूमा चाहिँ यो सिधै कुरा हामीले हेर्नु पर्दा डाइरेक्टली यो चाहिँ यहाँसम्म जानेछ, 1503सम्म पुग्नेछ, यो 1504सम्म पुग्नेछ यो ट्रेनलाई पनि ब्रेकआउट दियो भने। तर तबसम्मका लागि चाहिँ हामी यसलाई चाहिँ हामीले कुर्दै गर्नुपर्ने आवश्यकता हुन्छ। फेरि पनि हामी इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। यसका इन्डिकेटरहरू सबभन्दा पहिले हामी यो बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। यो बिबीबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हामी हेरौँ यसलाई। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त यो जेबिएलबी अर्थात् जीवन विकास लघु वित्तीय संस्था लिमिटेड। यसलाई बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा यसले के गरेको छ त बोलिङ्गर ब्यान्डलाई अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अप्पर ब्यान्डलाई पनि जब यसले ब्रेकआउट दिएको छ भनेपछि मिडल ब्यान्डलाईबाट लगभग उछाल हानेर यसले स्विङ गरेर यहाँबाट स्विङ लिएर माथि गएर यसले के गरेको छ त यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको छ। भनेपछि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको छ भनेपछि अहिलेको अवस्थामा यो हामीले के देख्छौँ बुलिस प्रवृत्तिमा रहेको छ र यो अत्यधिक मात्रामा चाहिँ बढ्दै गरेको अवस्था छ। फेरि पनि एउटा के रिटेस्ट दिएला, यहाँ केही करेक्सन फेस गर्ला अनि करेक्सन फेस गरे अत्याधिक मात्रामा यो चाहिँ अझै हामीले हेर्नुपर्दा 1500सम्म 1504सम्म जाने निश्चित छ। यसको यहाँसम्म लगभग 1500कै हाराहारी पुग्नेवाला छ यो, किनभनेपछि यो यहाँ एउटा लगभग ट्रेनलाई ब्रेकआउट दिने बित्तिकै यो ट्रेनलाई हामीले देखाएको पनि थियो, अघि पनि मैले भनेको थिएँ, यो ट्रेनलाई जब यसले ब्रेकआउट दिनेछ, यो ट्रेनलाई ब्रेकआउट दिने बित्तिकै यो 1500को लगभग हाराहारीमा पुग्ने यसको लगभग टार्गेट रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराइसकेपछि फेरि अर्को इन्डिकेटर अर्को इन्डिकेटर रहेको छ आरएसआई, यसबाट पनि हेरौँ हामी यसलाई। आरएसआईबाट यसलाई हामीले बुझ्नुपर्दा यो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामीले हेर्नुपर्दा यसलाई आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो चाहिँ के गरेको छ त यसरी झर्दै गरेको अवस्था चाहिँ यहाँबाट 40बाट यो माथि गएको थियो, यहाँबाट हल्का झरेको थियो, फेरि यो 46बाट के गरेको छ त एकदम बाउन्स ब्याक दिएको छ र यो अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा आरएसआईबाट चाहिँ लगभग ओभरसोल्ड जोनतिर गइरहेको छ। तर पनि यहाँसम्म पुग्ने हो, खास यो यहाँसम्म पुग्ने हो, यहाँसम्म यहाँ 69 70सम्म नपुग्दासम्म हामीले यसलाई चाहिँ हामीले के मान्छौँ, ओभरसोल्ड मान्दैनौँ, यसलाई ओभरबोट मान्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो यसरी नै एम प्याटर्न बनाएर फेरि अब यसले एम प्याटर्न बनाएको छ। अब एम प्याटर्न बनाउनका लागि चाहिँ यहाँ झर्नुपर्ने हुन्छ, न्युट्रल जोनमा आउनुपर्ने हुन्छ। न्युट्रल जोनमा आउनको लागि चाहिँ हामीले चाहिँ प्रतीक्षा गर्नुपर्ने आवश्यकता देख्छौँ। त्यसबाट आरएसआईबाट चाहिँ हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ हामीले ढुक्क भएर चाहिँ होल्ड गर्दा बेटर होला जस्तो लाग्छ है। त्यसै गरी यो त आरएसआईको कुरा भयो। अब एमएसिडीबाट पनि हेरौँ। सबभन्दा पहिले आरएसआई स्टोकेस्टिकबाट हेरौँ। पहिले दोस्रो स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यसलाई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। यसलाई स्टोकेस्टिक आरएसआईबाट हेर्नु चाहिँ यसले बुलिस क्रसओभर गरेको लगभग धेरै दिन भइसकेको अवस्था देख्छौँ। यसरी बुलिस क्रसओभर गरेर यो अगाडि बढ्दै गरेको अवस्था देख्छौँ। यो 1 जुलाईमा यसले के गरेको थियो, बुलिस क्रसओभर गरेको थियो र अहिले पनि के गरेको छ त त्यही बुलिस क्रसओभर नै भ्यालिडमा देख्छौँ। तर यहाँ आएर के गरेको छ त हल्का यसले आजको दिनमा आएर यो हल्का मोडेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि हल्का मोडेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ हल्का सोच्नुपर्ने आवश्यकता हुन्छ। मोडेको भनेको यो चाहिँ अब बेन्ड हुन पनि सक्छ, तलतिर आउन पनि सक्छ, फेरि न्युट्रल जोनमा आएर फेरि ब्रेकआउट दिन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को इन्डिकेटर रहेको छ एमएसिडी, यो moving average convergence and divergence. यो यसबाट पनि हेरौँ, मुभिङ एभरेज कन्भर्जन डाइभर्जन यो एमएसिडीबाट हामीले यसलाई हेर्नुपर्दा एमएसिडीबाट यसले लगभग यो यसले पनि के गरेको छ, एक साता अगाडि चाहिँ के गरेको छ त यसले यो एक लगभग 4 जुलाईमा चाहिँ के गरेको छ त यसले 4 जुलाईमा यसले के गरेको छ त यहाँबाट बुलिस क्रसओभर गरेको छ। यो अति नै राम्रो सङ्केत रहेको छ। एमएसिडीबाट चाहिँ हामीले हेर्नुपर्दा राम्रो कन्डिसनमा रहेको छ। अहिलेको अवस्थामा हामीले चाहिँ एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरेको अवस्था भ्यालिड भएको हामीले देख्छौँ। 4 जुलाईदेखि 4, 5, 6, 7 भनेपछि 7 3 दिन लगातार बढेको छ। अब छोटो एउटा करेक्सन दिन सक्छ यसले, अनि छोटो करेक्सन दिइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ, फेरि बाई गरेर फेरि अगाडि बढ्न सक्छौँ भन्दै म अर्को इन्डिकेटर यसको लिन चाहे, त्यो रहेको छ moving average indicator MA। त्यसबाट पनि हेरौँ। मुभिङ एभरेजबाट यो मुभिङ एभरेज 9 दिनको हो, यो 9 डेजको मुभिङ एभरेज हो। यसबाट चाहिँ हामीले यसलाई हेर्नु पर्दा यो 9 डेजको मुभिङ एभरेजबाट हामीले यसलाई हेर्नु पर्दा यसले के गरेको अवस्था देख्छौँ भनेपछि यो अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो 9 दिनको मुभिङ एभरेजभन्दा माथि रहेको छ यो क्यान्डल स्टिक, यो बुलिस क्यान्डल स्टिक। त्यस कारणले गर्दाखेरि अहिलेको बुलिस प्रवृत्तिमा रहेको छ। त्यस कारणले गर्दा यसले चाहिँ लगभग हायर हाई बनायो, त्यसपछि हायर लो बनायो। अब यो हायर हाई बनाउनको लागि एटलिस्ट 1500 त पार गर्नै पर्यो यसले जसरी पनि। अब केही कन्सोलिडेट भएर माथि 1500 पार गरेर यसले चाहिँ निश्चय पनि 1500 पार गर्नुपर्ने हुन्छ, यहाँसम्म पुग्नै पर्ने हुन्छ। यसलाई 1504 को हाराहारी लगभग 1504 देखि लिएर 7सम्म पुग्नुपर्ने हुन्छ यसलाई हायर हाई बनाउनको लागि। त्यस कारणले गर्दाखेरि अब यसले ट्रेन्ड लगभग अपवर्ड ट्रेन्ड समातेको अवस्था देख्छौँ, यहाँबाट देख्न सक्छौँ। यसरी हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि अब के गर्ने छ त यहाँसम्म पुग्नुपर्ने हुन्छ। यो हामीले चाहिँ मुभिङ एभरेज 9 डेजको मुभिङ एभरेजबाट पनि बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले चाहिँ यसलाई जबसम्म रिटेस्ट हुँदैन तबसम्म चाहिँ हामी हल्का होल्ड गर्नुपर्ने हुन्छ। रिटेस्ट गर्ने बित्तिकै हामीले चाहिँ के गर्नु, यसलाई बाई गरेर फेरि अगाडि बढ्दै यसको प्रफिट बुक गर्नेतिर लाग्नुपर्ने हुन्छ भन्दै म आजको यस विषयबाट बिदा हुनुभन्दा पहिले यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यस्ता खालको आइकन आउनेछ, चुरामणि शर्मा टाइप गर्नुहोला, यस्ता खालको आइकन यहाँहरू समक्ष आउनेछ, यो आउनेछ, यस्ता खालको प्रोफेसनल एउटा ब्यानर आउनेछ यहाँहरू समक्ष। यसलाई चाहिँ के गर्नु पर्यो, यहाँहरूले के गर्नु पर्यो, सब्सक्राइब गरिदिनु होला यहाँ गएर र नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, किनभनेपछि जे जस्ता जिज्ञासाहरू छन् मनमा लागेका जिज्ञासाहरू कमेन्ट गरेर प्रतिक्रिया व्यक्त गरिदिनु होला। यहाँहरूको प्रतिक्रियाको प्रति उत्तर दिने जमर्को गर्नेछु भन्दै आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।